लाउने भन्ने चाहिँ हजुरलाई निकै नै थाहा छ यो भाङ्रा।
मलाई थाहा छैन, पिर्ती लगाएको छैन कि हामीले छैन।
हजुर हजुर। अनि यो एउटा छोराले आर्मीको मान्छे उहाँ दाई आर्मीको एउटा चिन्ह दिनु पऱ्यो भने छोराले चाहिँ सानो चिन्ह छ।
Thank you. Thank you भन्नु पाइन्छ।
हजुर हजुर। अनि यहाँ सानो एउटा भाङ्रा उहाँ छ।
त्यो त के त्यसरी दिइराखेको छैन त, पहिला त नोकरी गर्छ अहिले।
अनि यो हजुरलाई त्यो भाङ्रामा ठ्याक्कै यसरी राखेर यहाँ रक्सीहरू लिएर जाने, जहाँनिर बस्छ त्यहाँ रक्सी हालेर खाने तम्बा।
उहिलेको चलन त्यो
यो यसलाई पुजे भन्छ गुरुङहरूको मेन
पहिलाको। हजुर।
गुरुङले
चलन भाङ्रा र यो पुजेको।
यसलाई लिएर कसरी जान्छ?
यसलाई अब खाली भाङ्रामा राख्यो, अब बस्ने ठाउँमा जाने, अब पार्टीहरू
यो भाँडा तपाईँको पछि लाउँछ यसरी यो।
पछि लाउँछ, त्यहाँ हालिदिने,
पानी सानी पानीहरू हालेर खाँदा पनि
उहिले उहिलेको चलनमा बसेको कि बुढोहरू।
यसलाई यसरी यहाँ हालिदिने
म यसमा चाहिँ यहाँ तुम्बा के यहाँ यसमा भित्र हाल्नु सक्छ
तम्बा सब एनी बियर सियर आफूले के ड्रिङ्क खान्छ।
र यसमा हालेर मैले पछि लाने।
कहाँ तिर्खा लाग्छ त्यहाँनिर खाने हो नि।
एउटा त्यति नै छ गुरु।
गुरुङको उहिले खाने।
गाह्रो नमानिदिनु होला है।
ल ल ल, सर्वप्रथम त म तपाईँहरूको यहाँ सर्वप्रथम त के भन्न चाहन्छु, एउटा राम्रो लाग्यो, एउटा जो म यहाँ आएको थिएँ जस कार्यको लागि आएको थियो, एउटा सफल भयो, राम्रो भयो। तर तपाईँले जहाँ तक छ यहाँ नानी भनौँ, मेरो तर्फ नानी हो मेरो लागि यो होइन, यहाँ त भन्छ केटाकेटी यिनीहरू। जस्तो देखेँ म त्यस्तै बोल्छु होइन, नराम्रो म धर्मको रास्तामा गर्छु, अधर्मको रास्तामा गएको छुइनँ। र उहाँ नानी भन्दैछु होइन, अब यहाँ आउँछ दोस्रा थियो, अहिले म दोस्रै छु। तर यहाँ केटाकेटी हो, विवेक छ र भइहाल्यो भने हामीलाई चाहिँ याद गर्ने। यस्तोमा केही छैन, ढुक्क मन गर्नु पर्दैन, केही हुँदैन, डराउनु पर्दैन। तिमीलाई पनि थाहा भयो, जस्तो जेसुकै होस् हामीले कोही छैन, मान्छे राम्रो भयो भने त्यही हो। अब चाहिँ कतै धामी झाँक्री नजानु, ज्यादा त्यस्तो धामी झाँक्रीको पछि पनि पर्नु हुँदैन। कसले राम्रो छ, कसले नराम्रो गर्छ, दुईवटा हुन्छ, दुरात्मा शक्ति एउटा सत्य, एउटा सत्य रास्ता पनि छ, एउटा नराम्रो रास्तामा गयो भने चाहिँ हुन्छ। ठिक छ नि, बाँकी बात त केही छैन, जो छ सही छ है। र यति तपाईँले जो भी मान सम्मान यहाँ गर्नुभयो, धन्यवाद है। ल हामी बिदा गरेर लिनु ल।
हजुर कुशल छ।
जय भण्डार।
त्यो भिडियो गर्नु ल बाबु, यहाँ उयो गरिदियो ल।
खै के भयो?
चलेछ ल।
धन्यवाद हजुरलाई। फेरि पनि हाम्रो एक भेट्न पाऊँ छिट्टै है गुरु।
ल ल ल ल पक्का अर्को बिमार तयारी गरेर फेरि बोलाउनु, ठुलो ठुलो हुनु सौभाग्य माने हुनु होइन, अर्को बिमार तयारी हुनु, त्यहाँ सुरु गर्नु।
उति
हजुर बेबी।
मम्मी छ
आमा आमा
हजुरलाई यो लाइक मिल्छ गुरु?
के ल लगाइदिनु गुरुङ के छ र, मान सम्मान हुन्छ होइन।
सिनारी हो कि
आमा टिका।
राम्रो त छैन सिनारी।
ल राम्रो तपाईँले
यहाँ त
ल कसरी लगाउनु गुरुङ मलाई थाहा छैन।
यसमा त एकदम ठुलो मात्रै आयो कि।
ल ल
हामीले हजुरले हामीले
टिका लगाइदिने।
झन् ठुलो।
उल्टी सुल्टी।
यसो अब त्यस्तै छ।
ल है।
बेबी पक्नुहोस् ल। खोइ स्याम ड्याडी?
अब यतिकै जान्छु म भोलि काठमाडौँ नै यतिकै पुग्छु होइन,
यो हो नि त तरिका, यो हो नि त तरिका।
काठमाडौँ भोलि यतिकै पुग्छु है म।
गुरुङ अब तब गुरुङ भयो त।
उल्टो भइसक्यो।
आएर गुरुङ हुनुभयो गुरुजी यहाँ
गुरुङ भएर जाने भने त भयो नि त।
तमुया।
के गुरुङ हो भनेर सोध्दैछ? घले गुरुङ त अन्त गुरुङहरूको घले गुरुङ त पण्डित हुन्छ।
सानो सानो जस्तो
ए ठिकै भयो, मोटो पियाले। अब यहाँ अलिक दिन बस्यो भने गुरुङ यहाँ पोखरामा।
मेरो गुरुङ घले गुरुङ भनेर
ल ल ल ए भइहाल्छ भइहाल्छ भइहाल्छ।
है।
से गर्नु
टिका लगाइदिने।
ए यो पो ल्याएको।
यसको चाहिँ अलिकति उयो गरिदिनु है, मोज मार्नु। मोज मार्ने।
रातो टिका ल्याऊ भनेको यस्तो पो ल्याएछ गुरु है।
ल ल ठुलो ठुलो हुनुहोस्, राम्रो हुनु, बुढाबुढी सधैँ राम्रो मिलेर बस्नुहोस् है।
प्रसुन आऊ बेबी, जो गर्नु आऊ।
ल सबैलाई है।
हजुरको आशीर्वादले है गुरु।
ल ल ल
जानु दाइ हजुर।
जो भयो।
ल
ए मलाई पनि सम्मान गर्नुहुन्छ होइन?
होइन, ऊ यहाँ गुरुलाई नमस्ते गर, बाजेलाई नमस्ते गर,
मलाई त भरि गरिसक्नु भयो त।
हजुर दुध हो नि झन् हजुर।
बाजेलाई।
ल यता पनि
ए नमस्ते गुरु, जो गर जो गर आमा, मेरो छोरा छ गुरु।
नमस्ते।
उहाँ पनि पत्रकारकै ठाउँमा बस्नु पर्ला म त। ए यो चाहिँ यता बस्छु। लाउँछु ल एकदम। ए अरे हौ, म किन लाउँदिनँ, म झन् एकदम पहिचानवादी हो, संस्कार संस्कृतिको माया गर्ने मान्छे म एकदम। म त पहिचानको माया गर्ने मान्छे हो होइन।
आज केही दिनु नसके पनि
बोलाउ स्यान्डललाई भित्र।
केही
यसो सम्झना
राम्रो नानी।
अरे हौ,
है।
हजुर।
हुन्छ,
ए हुन्छ हुन्छ।
होइन, अलिकति एउटा
यसमा
रक्सी।
साडी छ, रक्सी होइन, अलिकति साडी छ नानीलाई।
अनि अलिकति साडी, दाइको एक दुई रुपियाँ हजुर
यस।
अलिकति पैसा राखेर भेटी।
बहिनीलाई। यो टाई देख्यो भने तालिम बहादुर भन्नु।
अच्छा अच्छा, हजुर, अच्छा,
हजुर, सक्दैन प्लिज।
राम्रोसँग गर्ने।
पक्का ब्रिटिस आर्मीहरूको नि त पक्का।
ब्रिटिस आर्मीको, कसले ब्रिटिस आर्मीको जकेट रहेछ, कसले ब्रिटिस आर्मीको।
मलाई पनि
अब मलाई नबिर्सिनुहोस् है, फोन नउठाएर फेरि हुँदैन नि, उठाउनु पर्छ नि।
यसो बेच्ने न। यता एकछिन यता खिच्नु त दिदी, यहाँ खिच्नु त, उठेर खिचिदिनु न।
अनि म हजुरसँग फोटो पनि लिनु कृष्ण।
ल ल, फोटो खिच्नु यहाँ सर मेरो।
बहिनी,
ल
ल ल ल।
ल, यस सर, यस सर, राइट सर।
कृष्ण।
आधी से ज्यादा नींद नखरे चुराए, बाकी बची जो तेरी जुल्फे उड़ाए। तू ही बता दे कैसे खुद को बचाए, ये आंखें तेरी करे चोरियां।
नेपालको यति सुन्दर सुन्दर स्वर्गको एक टुक्रा नेपाल, त्यहाँ हिमाली भेगमा हामी आएका छौँ। हेर्नुहोस्, यो हिमाली भेगमा आउँदाखेरि यति मनमोहक दृश्य जो संसार भुल्ने स्थितिमा हामी पुगेका छौँ। यहाँ यति शान्ति आनन्द प्राप्त गर्न
यो गाउँ
नेपाल, त्यस कारणले नेपाल संसारकै सुन्दर देश हो,
यही गाउँ। दामी यहाँ।